हेलो साथीहरू, गुड मर्निङ सबैजना, नमस्ते। मेरो फेरि तीर्थ फ्यामिली भ्लगमा तपाईँलाई स्वागत छ। आज नि साथीहरू म फेरि नि उहाँ खेतीमा गएर, खेतमा गएर साथीहरू धानको नरुवा काट्नेवाला छु। म मेरो छोराछोरी लिएर यहाँ जानेवाला रेडी भइसक्यो। यता मेरो छोरी चाहिँ यहाँ हँसिया उद्याउँदैछ, यहाँ एउटा छोरा चाहिँ बिली समात्दैछ, यहाँ एउटा लुगा फेर्दैछ, यहाँ मेरो श्रीमतीले पानी भराउँदैछ साथीहरू। अनि यहाँ मेरो छोरा एउटा यहाँ खेल्नुलाई रेडी पो गर्दैछ। अनि खानापिना अलिअलि बोकेको छु नास्ताहरू लागि,
त्यही माथिले आऊ न त।
भात पानीहरू अलिअलि भरे दिउँसो 12 बजीतिर भोक लाग्छ, त्यसैको लागि पानी उ यहाँ रेडी भइसकेको छ है, यहाँ 4 बोतल।
पानी चाहिँ खोइ हान्छु र सकेर
अब जाने हो यहाँबाट।
त्यसो म जानु त्यहाँबाट राख्दैछ।
ल जाउँ होला साथीहरू, हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरिराख्नु होला।
उद्याउनु न।
तपाईँहरूले पराल काट्नेहरू सबै देखाउनेवाला छ हामीले।
पानी हाल्छ नि
पराल काट्नेहरू नि बोक्नेहरू नि आजै काटेर आजै ल्याउने हो परालहरू चाहिँ। टाटा मोबाइलमा हरियो पराल नरुवा लिएर चाहिँ गाईले खिलाउँछ। अब घाँसहरू कम्ती भइसक्यो अहिले, वंशहरू फुलिसक्यो, अरू घाँसहरू पनि धेरै कम्ती भएको छ, छेउमा पाउनु गाह्रो भयो, त्यसैको लागि हामी जाँदैछौँ। अब चाहिँ लु निस्क्यौँ है साथीहरू, अब निस्किनेवाला छु छोराछोरी लिएर।
दुईटा। मेरो टोपी लानुभयो। मैले लगेको
साथीहरू अब हामी चाहिँ स्कुलबाट ओर्लेर आफ्नो सामान बोकेर जाँदैछौँ।
देबो
बाटो चाहिँ यो मुनिपट्टि हो। यहाँ त सबैजना जाँदै साथीहरू पराल काट्नु नरुवा, यहाँ चाहिँ नरुवालाई पराल भनिन्छ। पहाडको ठाउँतिर हो साथीहरू, बाटो चाहिँ यस्तै छ। यो चाहिँ इन्डियामा ए बाँसझ्याङहरू छोरी तल तल जानुपर्ने छ। यहाँ दाउरा चिरेर राखेको रहेछ, बाल्ने दाउरा। यही बाटो हो बोक्ने चाहिँ। पानी खेती कोटेरमा आइपुग्यो साथीहरू। यो हेर्न सकिन्छ कोटेर घर, यो रेस्ट गर्ने घर। अनि यहाँ पराल रहेछ अलिकता, अनि यहाँ पनि छ अलिकता, यिनीहरू रहेछ अलिअलि काट्नु पर्ने। यो नरुवा हो साथीहरू, यो अलिक छोटो छोटो रहेछ यहाँतिर त, ऊ माथितिर पनि छ। यस्तो छ साथीहरू परदेशको ठाउँमा, अब नागाल्यान्डको ठाउँमा नरुवा काट्न आएको। यहाँ त छोटो छोटो रहेछ, कुनै ठाउँमा लामो अलिअलि काटेर घाँस पराल गरेर लानु छ साथीहरू। यहाँ केटाकेटी गाङ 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 गर्दैछन्, यहाँ हल्ला गर्दैछन्।
मात्रै आएको छ। सबै आएको छ, हल्ला गरेको छ त।
लु साथीहरू अब म चाहिँ यहाँ पराल काट्ने हो। यहाँको चाहिँ पराल काट्नको लागि यो पराल भन्छ नरुवालाई इन्डियाको भाषामा।
घाँस किन हालेको छ घरमा? कहिले पुग्ने?
यो काट्ने यसरी साथीहरू, यसरी काट्दै यसरी ओर्नुपर्छ गाईलाई, जर्सी गाईको लागि। यो चाहिँ लम्बा धान भन्छ, अब बोकेर लानु छ।
म त रस्ता पनि बिर्सेछु।
बाबाको बनाएर कान्छ। तिमीहरूले भनेको यहाँ आफैको लिमिटमा बस्नु। 20-30 छोड्नु।
यता भारी हाल्दैछ, यता काट्दैछ। तिनजना हजुर मैले ल्याएको साथीहरू, यो चाहिँ मेरो छोराहरू हो।
मजाले पराल काट्नु जानेछ यिनीहरूले साथीहरू हेर्नु।
आया अलि नगर्नु दिदी, त्यहाँ माथि आफै गएको गरिहाल्छु। उता गर।
चुप लाएर भारी हाल, उताको हाल न।
ओ सुन, ओइ अब दिदीले त्यो पुऱ्याइसक्यो, त्यहीँबाट गएर राखिदियो।
च्यानलाई त त्यही गरेर हानिदिनु
दिदी आएर त्यता दिदी उठाएको उठाइ गर्छु नि।
त्यो पनि भारी हाल।
दिदी अब आउँदैनस् नि त यता। मैले चाहिँ कहाँ खाएँ?
साथीहरू, हामीले चाहिँ अब घाँस काटेर पनि जम्मा पार्यौँ, पराल पनि जम्मा पार्यौँ।
दिदीलाई पनि दिनु।
तपाईँले हेर्न सक्नुहुन्छ यहाँ घाँसको भारी यहाँ बिठो बिठो बाँडेर आएको छौँ। यस्तै छ अझ हिउँदोको घाँस, यो बाँस पनि अलिअलि मिसिएको छ साथीहरू। यहाँ यता नरुवा, यो सबै नरुवा हो, यो लामो धानको भन्दछ र गम धान रे। अनि यहाँ टुप्पो अलिअलि छ माडेको, मडुवा भन्छन् यसलाई चाहिँ पराल।
आज चाहिँ बर्थडे अरे, आज त मासु भात खाने अरे। बाबाको प्रसाद खाने।
बाबाको आज
यहाँ हाम्रो आन्टीले कोका कोला खाँदैछन्। यहाँ छोराछोरी सबै लिएर
हामी तिनजना
दुवैजना दिदी सबैतिर गर्ने।
बोकेर अझै सक्यो साथीहरू।
अब
अब गाडी पर्खेर बसेछु, अब टाटा मोबाइललाई बोलाएको छु, टाटा मोबाइल आउँदैछ भनेर भन्दैछन्। अब आएपछि लोड गरेर हामी जानेवाला छौँ।
तेरो प्यारा भाइको
गाडी पनि आइपुग्यो साथीहरू, ग्यार हेर्नुहोस् टाटा मोबाइल बनाएको। गाडी फाइनली लोड भइसक्यो हाम्रो साथीहरू। पराल चाहिँ टनक्कै पिकअपमा। अब
मलाई बोक्नु भन्यो।
हिरालाई बोला हेर्नु न एकबार भनेर भने कि त्यो तपाईँलाई बोलाएको। पराल अनलोड गर्दैछु साथीहरू, हामी चाहिँ घरमा ल्याएर अनलोड गर्दैछु नरुवाहरू।
हामी त मासु नगर्ने भन्नु
के गर्नु, यस्तै छ परालहरू, नरुवा अनि यो मुनि घाँस। अब अनलोड भइसक्यो वाला भइहाल्यो, अलिकति बाँकी छ। काम गर्नु
म खोल्दै गयो।